योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दिनेश भट्टराई। उहाँ परराष्ट्रविद हुनुहुन्छ, पूर्व राजदूत, 32 वर्ष परराष्ट्र सेवामा उहाँले काम गर्नुभएको अनुभव पनि छ। दुई पूर्व प्रधानमन्त्रीहरू सुशील कोइराला र शेरबहादुर देउवाको कार्यकालमा उहाँ परराष्ट्र सल्लाहकारको जिम्मेवारी पनि निर्वाह गर्नुभयो। आज म उहाँसँग परराष्ट्र केन्द्रित र नेपाल सन्दर्भ राजनीतिसँग पनि जोडिएका कैयौँ विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, न स्वागत छ है त।
धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि डाक्टर साहब,
हजुर,
अमेरिका अब संसारको शक्तिशाली देश, त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्प भर्खरै निर्वाचित हुनुभयो र निर्वाचित भए लगत्तै संसार एउटा तनावको अवस्थातर्फ उन्मुख भएको जस्तो देखिन्छ।
शक्तिशाली।
अब नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। अब यो डोनाल्ड ट्रम्पको उदय र उनले परराष्ट्र मामिलामा लिएको जो परराष्ट्र नीति छ पछिल्लो समयमा, अर्थात् उनले आफ्नो कार्यकालमा म यो गर्छु, यो गर्छु, छिमेकीसँग यो गर्छु, आप्रवासीसँग यस्तो र यस्तो मैले नीति अख्तियार गर्नेछु र शक्तिशाली देशहरू चीन लगायत मेक्सिको, छिमेकी देश मेक्सिको, त्यसपछि क्यानाडा उप ट्यारिफको पनि 25-25% ट्यारिफ, त्यसबाट भलै पछि हटे, चीनलाई 10% ट्यारिफ। यी समग्र हेर्दा नि डोनाल्ड ट्रम्पको उदय आगमनलाई त्यो अमेरिकी जनताले किन छनौट गरे होलान् त? त्यो के अमेरिकामा जुन ढङ्गको त्यो अलिक कोही मानिस भन्छन् पेट्रियोटिजमको एउटा भाव प्रकट भयो, यसले संसारलाई एउटा अलग अलग खालको सन्देश पनि दियो भन्छन्, तर तपाईँको नजरमा चाहिँ डोनाल्ड ट्रम्पको उदयलाई कसरी हेर्नुहुन्छ? सुनौ, म यसपछि अरू विषय नेपाल सन्दर्भ कैयौँ अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडेर विषय उठान गर्छु नै।
धन्यवाद यहाँसँग भेट्न पाएकोमा। यहाँ मार्फत सबै श्रोता जो हुनुहुन्छ उहाँहरूलाई पनि, दर्शक भनौँ, उहाँहरूलाई पनि विशेष धन्यवाद।
करेक्ट।
अमेरिकाको डोनाल्ड ट्रम्पको चाहिँ कुरा गर्नुभयो। अमेरिका सबभन्दा पुरानो प्रजातान्त्रिक मुलुक हो। चुनाव हुँदै आइरहेको छ, प्रत्येक 4 वर्ष चुनाव हुन्छ। अनि प्रत्येक 4 वर्षमा चुनाव हुँदाखेरि उहाँले एज अ रिपब्लिकन क्यान्डिडेटको रूपमा अहिले चाहिँ चुनाव जित्नुभयो। उहाँले चुनाव जित्दाखेरि जुन नाराहरू दिनुभएको थियो नि, मेक अमेरिका ग्रेट अगेन, होइन? अनि उहाँ आएपछि उहाँले जुन जुन कुरा चाहिँ चुनाव अभियानका दौरानमा भन्नुभएको थियो ती ती कुराहरू उहाँले गरिराख्नु भएको छ। उहाँले जे प्रतिज्ञा गर्नुभएको थियो, जे चाहिँ म यो गर्छु भन्नुभएको थियो, त्यो कुराहरू उहाँले गरिराख्नु भएको छ। र जस्तै आप्रवासीको कुरा यहाँले उठाउनुभयो, ट्यारिफको कुराहरू चाहिँ उठ्यो, होइन? अनि त्यसपछि अर्को कुरा के पेट्रियटिजमको कुराहरू भइरहेछ कि भने हो, राष्ट्रवाद अहिले चाहिँ एकदम जागेर आइरहेछ, होइन? अनि त्यो मात्रै होइन, यो ग्लोबलाइजेसनको पनि डिग्लोबलाइजेसन भएको छ, कतिले त्यसलाई रिग्लोबलाइजेसन पनि भनिरहेछन्। अमेरिका यो भनिकन राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी जनताद्वारा निर्वाचित राष्ट्रपति हो। अमेरिका विश्वको सबभन्दा शक्तिशाली मुलुक हो। हामीले यो बिर्सिनु हुँदैन कि उहाँ चाहिँ शक्तिशाली चाहिँ सैनिक मिलिट्रीको पनि कमान्डर इन चिफ हो। त्यसैले उहाँ निर्वाचित भएर आउनु भएको छ। अब अमेरिकी जनताले निर्वाचित गरे उहाँलाई, र उहाँले जे जे गर्छु भन्नुभएको थियो त्यही त्यही कामहरू अहिले चाहिँ गरिराख्नु भएको छ।
त्यसको प्रभाव नि छिमेकी देश र संसारमा जहाँ अमेरिकाले आर्थिक सहयोग गरेको छ, जुन देशका मानिस अमेरिकामा गएर गुजारा गरिरहेका छन्, ठुलो अधिक सङ्ख्याका मानिस, त्यो उनले अख्तियार गर्ने नीतिसँगै ती देशहरूमा कस्तो नकारात्मक प्रभाव पर्छ वा सकारात्मक के प्रभाव पर्छ?
मैले अघि भने अमेरिका विश्वको सबभन्दा शक्तिशाली राष्ट्र हो। अब अहिले अलिकति चाहिँ इकोनोमिक रूपमा, आर्थिक रूपमा चाहिँ हाम्रो छिमेकी चिनको उदय भइरहे पनि अब भारतको पनि उदय भइरहेछ, तर पनि चाहिँ अमेरिका अलि अगाडि नै छ, धेरै अगाडि छ। मिलिटरीली हेर्ने हो भनेदेखि अमेरिकालाई टक्कर दिन सक्ने अझै कोही आउन सकेका छैन। अहिले भनौँ न, geo political, geo economical, geo technical, geo cultural यी सब कुराहरूमा एकदम हलचल मचिरहेछ, होइन? अब शक्तिशाली राष्ट्र सबैतिर सहयोग गरिरहेको र त्यसैले अमेरिकामा को राष्ट्रपति हुन्छ, उहाँले के गर्नुहुन्छ, उहाँले कस्तो नीति लिनुहुन्छ, छिमेकी मात्रै होइन, किनभने अमेरिकाको विश्वव्यापी प्रभाव पनि छ। अमेरिका सर्वशक्तिमान राष्ट्र भएकोले उसको इन्ट्रेस्ट, उसको चासो चाहिँ विश्वका सबै मुलुकहरूतिर छ। हाम्रो जस्तो सानो मुलुकमा पनि यदि यो यता दक्षिण एसियामा आएर उसको इन्ट्रेस्ट छ, धेरै इङ्गेजमेन्ट देखिन्छ। त्यसैले अब अहिले चाहिँ जुन ट्यारिफको कुरा गर्दाखेरि क्यानाडा, मेक्सिको, चिनको कुराहरू चाहिँ आयो।
चीन, क्यानाडा र मेक्सिकोलाई 25 25, चीनलाई 10, अर्थात् 25% 25% क्यानाडा र मेक्सिकोलाई, चीनलाई 10% ट्यारिफ।
अब किन अलिकति चीनसँग चाहिँ त्यो नेगोसिएसनको ढोका खोलेको हो कि भन्ने पनि त्यसले देखिन्छ। न त चाहिँ मेक्सिको र क्यानाडालाई त्यत्रो चाहिँ लगाइराख्दाखेरि उहाँले चाहिँ चिनलाई जम्मा 10% लगाउनु भएको छ। चिनले त्यसको जवाफी चाहिँ ऊ गरिसक्यो, होइन? अमेरिकाले गरेको ट्यारिफ लगाएकोमा चाहिँ अब एक महिनाको लागि त उहाँले चाहिँ त्यो पज गरिसक्नु भएको छ राष्ट्रपतिजीले, होइन? अब र अर्को कुरा के भन्दाखेरि अमेरिकी विदेश मन्त्री अहिले चाहिँ पहिलो टुर उहाँले चाहिँ वेस्टर्न हेमिस्फियर छिमेकीहरूबाट गर्नुभयो, पानामा जानुभयो, पानामा क्यानल चाहिँ मैले लिन्छु भनिराख्नु भएको छ राष्ट्रपतिजी, होइन? अनि एल साल्भाडोर जानुभयो, डोमिनिकन रिपब्लिक जानुभयो, ग्वाटेमाला जानुभयो, यी सब कन्ट्रीहरू भने हाम्रो घर चाहिँ यहाँ छ, our home is here. हामीले घर सुरक्षित नराखेसम्म, घरलाई सम्पन्न नराखेसम्म, घरलाई बलियो नराखेसम्म हामी बाहिरतिर केही गर्न सक्दैनौँ। त्यसैले हाम्रो फरेन पोलिसी अहिले सुरु हुन्छ छिमेकबाट भनेर चाहिँ उहाँले उहाँ मार्को रुबियो विदेश मन्त्री, उहाँ क्युबन इमिग्रेन्टको चाहिँ सन्तान हुनुहुन्छ, उहाँले चाहिँ त्यतातिरको भ्रमण गरेर अब आज फर्किँदै हुनुहुन्छ क्या अरे। जे होस् पहिलो भ्रमण उहाँको चाहिँ छिमेकबाट, वेस्टर्न हेमिस्फियरबाट चाहिँ भइरहेछ। त्यसैले उहाँहरूको चाहिँ अरूतिरको चाहिँ इन्ट्रेस्ट त अब बिस्तारै देखिँदै जाला। अहिले तुरुन्तै चाहिँ अब व्यापार युद्ध, ट्रेड वार, ट्रेड टेन्सनहरू त एकदम बढिरहेछ सबैतिर।
यसमा मैले प्लस गरेँ यहाँलाई, पानामा क्यानल म इनहेल गर्छु, यो उनको जो घोषणा।
हजुर हजुर हो
र एक सन्दर्भमा राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि क्यानाडालाई भारी छुट चाहिएको हो भने 51 स्टेट हुन तयार हौ, हाम्रो 50वटा राज्य छ, 51 हौ, यसरी पनि जो उनले बोले नि, यो के अलि कमजोर छिमेकी र संसारमै पनि शक्तिशाली राष्ट्रहरूको निकटमा रहेका कमजोर देशहरू खतरामा पर्ने सङ्केत हो यो सदी?
स्थित
किनभने अमेरिकी राष्ट्रपतिले त्यो ढङ्गले बोले, उनले यसै बोल्नेका नाममा हाम्रा जस्ता नेताले बोल्ने कुरा त होइन त्यो।
होइन। अब उहाँ चाहिँ निर्वाचित राष्ट्रपति हो, अमेरिकी जनताले चाहिँ निर्वाचित गरेका छन्।
के
त्यसैले अरू बढी हामीले चाहिँ त्यसमा उहाँको लेजिटिमेसी त कुरै भएन, त्यहाँ प्रश्नै छैन। अब के भन्दाखेरि उहाँले चाहिँ जुन किसिमको प्रतिज्ञा गर्नुभएको थियो, जस्तै पानामा क्यानालको कुरा, अब ग्रिनल्यान्डको कुराहरू पनि चाहिँ गर्नुभयो, नभए चाहिँ 51 बन्नु पर्यो भन्नुभयो। अहिले भर्खर चाहिँ हिजो मात्रै उहाँको विदेश मन्त्री पानामा हुनुहुन्छ, उहाँले पानामा क्यानललाई म लिई छोड्छु र होइन भने very powerful thing is happening भन्नुभएको छ राष्ट्रपतिजीले। त्यसैले अब चीनको प्रभाव, हामीले चीनलाई दिएको होइन त्यो पानामा क्यानल, हामीले त पानामालाई दिएको हो। अब चाहिँ के गर्नु त भनेपछि उहाँ विदेश मन्त्रीले प्रेसर गरिसकेपछि जुन बेल्ट एन्ड रोडमा चाहिँ सहभागी भएको थियो पानामा, अब 2 वर्षपछि त्यो एग्रिमेन्ट चाहिँ एक्सपायर हुने रहेछ। उहाँले त्यसलाई चाहिँ म अब रिन्यू गर्दिनँ भनेर त्यहाँको राष्ट्रपतिले भनिसक्नुभयो होइन। त्यो प्रेसर छिमेकीहरूमाथि छ के ओ 2 वर्ष अब मिडियामा आएको रिपोर्ट अब जतिसम्म छ त्यसपछि चाहिँ त्यसको रिन्यू हुँदैन भनेर चाहिँ उहाँले गर्नुभएको छ।
बिआरआईबाट पछि हट्दैछ यसको अर्थ पानामा 2 वर्षपछि।
त्यस्तै किसिमको प्रेसर अरू कुना काप्चातिर गयो भन्नुहोस् न, यहाँसम्म पनि आइपुग्यो भनेदेखि के होला भन्ने यो बडा चाहिँ अलिअलि ब्रडर पर्सपेक्टिभमा हेर्नुपर्छ जस्तो लाग्छ। अब अमेरिकाको अघि हामी भनिहाल्यौँ, अमेरिकाको चासो विश्वव्यापी भएकोले यसको प्रभाव चाहिँ उहाँले जुन किसिमको नीति लिनुहुन्छ विश्वव्यापी प्रभाव पर्छ। उहाँले अमेरिका फर्स्ट भन्नुभएको छ। अब उहाँले कसैलाई केही दिँदाखेरि सहयोग दिनुभयो, अब सहयोगको बारेमा फेरि आउँला, सहयोग दिनुभयो कसैलाई भनेदेखि उहाँले सिम्पल तिनवटा क्वेसन, तिनवटा प्रश्न चाहिँ गर्नुहुन्छ। तिनवटा प्रश्न के भन्दाखेरि त्यो सहयोगले उहाँकै शब्दमा does it make America safer, does it make America stronger, does it make America prosperous? के हामीलाई सुरक्षित राख्छ यसले, के हामीलाई अरू बलियो बनाउँछ, के हामीलाई अरू सम्पन्न बनाउँछ? त्यो नभएसम्म किन लेनदेन गर्ने भन्ने चाहिँ किसिमको कुराहरू पनि चाहिँ आइरहेछ। उहाँलाई
जो पाए यसै हावाको भरमा हामी सघाउँदैनौँ, सहयोग गर्दैनौँ।
सघाउँदैनौँ, हामीले तिमीहरूको लागि किन खर्च गर्ने भनेर चाहिँ जुन किसिमको
अमेरिकाको के हित हुन्छ, अमेरिकालाई के फाइदा छ भन्ने
के हुन्छ, अमेरिका फर्स्ट, अमेरिकन फरेन पोलिसीलाई अमेरिका फर्स्टसँग चाहिँ नजोडिकन हामीले केही काम गर्दैनौँ। त्यही भएर त्यसै अनुरूप अमेरिकी विदेश मन्त्रीको पनि चाहिँ जुन छिमेकीहरू पानामा हामी कुरा गऱ्यौँ, मार्क रुबियो उहाँ चाहिँ त्यतातिर जानुभयो।
दौडा मार्को रुबियोको
त्यसैले उहाँलाई मिडियाहरूले हेर्दाखेरि प्रेसिडेन्टलाई भन्दाखेरि he is mercurial, he is unpredictable, he is transactional भनेर यो तिनवटा विषय चाहिँ लगाइरहेको हुन्छन् कि। त्यसैले हामीले केही गऱ्यौँ भने अब उहाँ नेटो युरोपियन मुलुकहरू जुन सदस्य राष्ट्रहरू छन्, तिमीहरूले आफ्नो जिडिपीको 2% मात्रै गर्नुहुन्छ, हामीले चाहिँ नेटोको धेरै खर्च बिहोर्ने हुँदैन, तिमीहरूको सुरक्षाको लागि तिमीहरूले खर्च गर्नुपर्छ। नाउ तिमीहरूको जिडिपीको 5% अब तिमीहरूले खर्च गर नेटो मेम्बर भएपछि।
के हुन्छ? यो यस्तो अवस्थामा नेटोको भविष्यमाथि पनि के प्रश्न खडा हुन सक्ने सम्भावना छ? किनभने अमेरिकाले आफू म त्यो सबै खर्च म यत्रो बेहोर्दिनँ, तिमीहरू चाहिँ कम खर्च गर्ने भन्ने रूपमा प्रस्तुत भए चाहिँ के हुन्छ यसको भविष्य?
त्यही त त्यो होइन, त्यो नेटोको हेर्नुहोस्, 2-3 वर्ष अगाडि नेटोलाई फ्रान्सका राष्ट्रपतिले ब्रेन डेड चाहिँ भनिसकेका छन् होइन। अब अहिले चाहिँ जस्तै अब ग्रिनल्यान्डलाई म लिन्छु फर इकोनोमिक सेक्युरिटी भनेर अहिलेको राष्ट्रपतिजीले भन्नुभएको छ। अब डेनमार्क चाहिँ नेटोको मेम्बर हो। नेटोको चार्टर अनुसार त्यसको आर्टिकल 5 हो जस्तो लाग्छ, an attack on any member is an attack on all भनेको छ। एक सदस्यमाथि कसैले आक्रमण गर्यो भने सबैलाई आक्रमण भएको ठानिनेछ भनेको छ।
आफैलाई आक्रमण भएको ठाने सबैलाई
अब डेनमार्क चाहिँ नेटोको मेम्बर छ, उहाँले ग्रिनल्यान्डमा लिन्छु भन्नुहुन्छ भन्दाखेरि यो कस्तो यो किसिमको विरोधाभास अब के अन्त त्यो
त के अनुमान गर्न नसकिने अलि शङ्का प्रकृतिको भनेर अमेरिकी पोलिसी त्यतातर्फ उन्मुख लाग्यो?
अब हेर्नु उहाँ सन्का पनि के भन्ने, उहाँ अब निर्वाचित राष्ट्रपति हो। मैले भने नि उहाँको लेजिटिमेसीमा त अब प्रश्नै छैन। अमेरिकी जनताले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन मार्फत उहाँलाई चाहिँ त्यहाँ व्हाइट हाउसमा राखेका छन्। त्यसकारण उहाँले जे नीति लिनुहुन्छ अमेरिकी, उहाँले भन्नुभएको छ कि त्यो इनागुरल स्पिचमा will never forget our country, will never forget our people, will never forget our God.
अब उहाँले त्यो जुन कुराहरू गर्नुभएको छ त्यो कुरालाई म पुरा गर्छु र उहाँले त सुरुकै सेन्टेन्समा त्यो उद्घाटन भएको छ, इनागरल स्पिचको सुरुमै भन्नुभएको छ सबैलाई सम्बोधन गर्दै, अब अमेरिकाको सुनौला युग अब सुरु भयो, आजसम्म जति व्यथिति थियो त्यो चाहिँ अब हट्छ भनेर चाहिँ त्यसरी अमेरिकी जनतालाई प्रतिज्ञा गर्नुभएकोले अब आएको चाहिँ 15 दिन जति भए, 15-16 दिन जति भए, अब हामीले हेर्नुपर्छ कसरी यो अनफोल्ड हुँदै जान्छ, उहाँले भनेका कुराहरू कसरी आफ्नो चाहिँ प्लेज, आफ्नो प्रोमिस, इलेक्सनमा भन्नुभएका कुराहरू कसरी चाहिँ उहाँ पुरा गर्दै जानुहुन्छ हामीले हेर्नुपर्छ। यसलाई अलिकति समयले अलि बढी बताउला भन्ने चाहिँ लाग्छ।
डाक्टर साहब, यो अलिकति सूचनामूलक प्रकृतिको पनि हो, यसको के अर्थ हुन सक्छ म डाक्टर साहबबाट आम दर्शकलाई सेयर गराउन चाहन्छु। त्यो के भने चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन जब अमेरिकामा राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भए त्यसको लगत्तै उनीहरू 2 घण्टा लगभग छलफल गरेको सञ्चार प्रवाह भयो र 26 जनवरीमा जहाँ भारतमा त्यत्रो उल्लासका साथ विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो, तर भारतीय विदेश सचिव चीन गए र गम्भीर छलफल गरे भनेर भनिन्छ।
हो हो हो
अब ब्रिक्स एकातर्फ सक्रिय छ र भ्लादिमिर पुटिन र सी जिनपिङ 2-2 घण्टा 1 on 1 भन्ने आशयको त्यो रिपोर्ट मैले यसो हेरेको थिएँ।
हो हो
यसरी छलफल गरे भन्नुको अर्थ यो के हुन सक्छ, यसको इम्प्याक्ट उनीहरू कसरी ग्रहण गरिरहेका होलान् र खास गरी अब हामी जस्ता बडा कमजोर अवस्थामा रहेको कमजोर राजनीतिक मानिसहरू, कमजोर प्रशासनिक संयन्त्र, सबै हाम्रो परनिर्भरता छ, निर्णायक हैसियत गुमाउँदै गएको अवस्थाका यस्ता देशहरूको भविष्यलाई चाहिँ हामीले कसरी हेर्ने, कुन कुन एङ्गलबाट हेर्नुपर्छ?
यो बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, बडा महत्त्वपूर्ण चाहिँ मलाई लाग्छ। अब अहिले चाहिँ बडा उथल पुथल छ दुनियाँमा, बडा मेस छ, हेर्नुहोस्, उथल पुथल छ, अस्तव्यस्त छ। अब हामीले जुन भन्दै आइरहेको हो 1945देखिको रुल बेस्ड इन्टरनेसनल अर्डर भनेर चाहिँ हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भयो, हामीले रुल बेस्ड इन्टरनेसनल अर्डर भन्यौँ। Rule based international order, rule छ कता छ, इन्टरनेसनल अर्डर पनि के हो, होइन? रुल त अब चाहिँ छँदै छैन। जस्तै अब संयुक्त राष्ट्रसङ्घको चार्टरले के भन्छ भन्दाखेरि सबैको भौगोलिक अखण्डता सबै राष्ट्रको चाहिँ हामीले रक्षा गर्नेछौँ, त्यसलाई हामीले चाहिँ हनन हुन दिने छैनौँ भन्छ, होइन?
युएनको चार्टर।
युएनको चार्टरमा भनिरहेछ। जबकि एउटा स्वतन्त्र मुलुक, प्रजातान्त्रिक मुलुकलाई रुसले फेब्रुअरी 24, 2022मा जुन किसिमको चाहिँ व्यवहार गर्यो अथवा चाहिँ सेना पठायो, इन्टरनेसनल बोर्डरलाई, अन्तर्राष्ट्रिय सीमालाई शक्तिको बलले चाहिँ जुन बदल्ने प्रयासहरू भइरहेछ त्यो चाहिँ बडा चिन्ताजनक छ। अनि अर्को यहाँले कुरा उठाउनुभयो चाइना र रुसको कुराहरू। अब त्यो 2 घन्टा संवाद त भयो भयो, अहिले त्यो उसपछि यो अगाडि चाहिँ 2022मा सी जिनपिङ चाहिँ उहाँ मस्को जानुभयो। मस्को गएर हिँड्ने दिन उहाँले के भन्नुभयो भने हामीले एक शताब्दीमा नदेखेका परिवर्तनहरू देखिरहेका छौँ, अनसिन इन ए सेन्चुरी भन्नुभएको छ, changes unseen in a century. अब यो जुन परिवर्तनहरू भइरहेछ त्यो परिवर्तन चाहिँ हामीले चाहिँ आफ्नोतिर ल्याउनु पर्छ भनेर उहाँले चाहिँ राष्ट्रपति पुटिनलाई भन्दाखेरि पुटिनले के भनेका छन् भने I agree, म सहमत छु। भनेपछि चाहिँ चीन र रुसको चाहिँ जुन नजिक आउने नजिकिने हो, अब पहिलाको विगत छोडिदेऊ, को के थियो भन्ने कुरा, कुन जुनियर पार्टनर थियो कुन मेजर पार्टनर थियो भन्ने त्यो कुरा छोडिदेऊ। अब त्यसैको क्रममा कन्टिन्युएसन, अब यो चाहिँ यिनी चाहिँ निर्वाचित भए, अब हामीले के गर्ने त भनेर चाहिँ त्यो 2 घन्टाको चाहिँ जुन वार्ता तपाईँले चाहिँ सन्दर्भ निकाल्नुभयो अत्यन्त महत्त्वपूर्ण छ। यो सन्दर्भमा अब हामीले हेरौँ, अब रुस र चीन एक ठाउँ आइरहेका छन्। उनीहरूले त अब 2022मै फेब्रुअरीमा हो 4मा उनले चाहिँ फ्रेन्डसिप विदाउट नो लिमिट, जुनसुकै हदसम्म पनि हामी जान सक्छौँ भनेर चाहिँ उनीहरूले त्यो फ्रेन्डसिप एग्रिमेन्ट गरेका छन्, होइन? अनि अर्को कुरा, उनीहरूसँग सँगसँगै मिल्ने को छ? इरान। इरान जो न्युक्लियर पावर, अहिले इरान धेरै कमजोर भएको छ। इरानले चाहिँ 7 फ्रन्ट जतिमा चाहिँ युद्ध लडिरहेको थियो। उता हमास थियो, उता हजबुल्ला थियो, उता हुथी थियो, उता इरान, यता इराक, होइन, सबैतिरबाट लडिरहेको। अक्टोबर 7, 2023मा जुन किसिमको इजरायलमाथि आक्रमण भयो, टेररिस्ट आक्रमण भयो, त्यसपछि त्यति बेला हामीले के सोच्यौँ, ओहो इजरायलले अब के गर्छ होला, इजरायलको अस्तित्व के हुने हो भने इरानले चाहिँ इजरायलको नाम निशान मेट्नुपर्छ भन्छ, होइन? अब के हुने होला, हजबुल्लाले चाहिँ हमासले लैजान्छन् कि क्या हो जस्तो थियो। अहिले त्यहाँको जियो पोलिटिक्स हेरौँ त अहिले पुरा चाहिँ इजरायलको फेभरमा देखिया छ। इजरायलले हमासलाई पनि खतम गरिदिया जस्तो छ, हजबुल्ला उता हुथीसँग पनि लडिरहेछ र इरान न्युक्लियर वेपन बनाउने थ्रेसोल्डमा पुगेको छ, नजिकै पुगिरहेछ। अब त्यो इरान अहिले रुस र चाहिँ चीनसँग सँगै छ। त्यसको साथसाथै दक्षिण कोरिया जसले उत्तर कोरिया जसले दक्षिण कोरियामाथि तपाईँको मिसाइलहरू पठाइरहेछ र अमेरिकालाई समेत धम्की दिइरहेछ मिसाइलहरू चाहिँ बाट, उसले चाहिँ कहाँ रुसको पक्षमा लड्नको लागि युक्रेनमा आफ्ना सेनाहरू पठाइरहेछ, हतियारहरू दिइरहेछ भनेर त्यो एक्सेस अफ यो पोलिटिकल साइन्टिस्टहरूले भनिरहेको एक्सेस अफ अथोरिटेरियन्स, यिनीहरूको चाहिँ जमघट यतातिर भइरहेछ।
उत्तर कोरिया
अब इरानले त एक्सेस अफ रेसिस्टेन्स भनेर पनि हजबुल्ला, हमास, हुथीहरूलाई चाहिँ पालेर त्यो गरिरहेको थियो। तर त्यसैले यो दुनियाँ अहिले विश्व जहाँ हामी बसिरहेछौँ बडा खतरनाक अवस्थामा पुगिरहेछ, अस्तव्यस्त छ। यो अस्तव्यस्तताले हामीलाई कहाँ पुर्याउने हो हामी भन्न सक्दैनौँ। यस्तो अवस्थामा अमेरिकाको नेतृत्वले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अब नेतृत्वको कुरा गरिराख्दाखेरि हेर्नुहोस्, यदि क्राइसिसलाई नेतृत्वले सम्हाल्न सकेन भनेदेखि हामीलाई कसले शासन गर्छ? त्यही सङ्कटले हामीलाई शासन गर्छ, क्राइसिसले हामीलाई गभर्न गर्छ, लिडरसिप देखिएन भनेदेखि। त्यही भएर अहिले विश्वमा देखिएको चाहिँ उसमा देख्दाखेरि लिडरसिप भ्याक्युम देखिरहेछ। हामी कहाँ मात्रै होइन, भ्याक्युम छ।
लिडरसिप भ्याकुम
अस्ति त्यो एउटा पिस पनि आएको थियो मेरो, लिडरसिप भ्याक्युम विश्वमा कसले कसलाई। अब यो अर्डरको कुरा गर्छौँ नि हामी, कुन अर्डर छ त अहिले चाहिँ? अमेरिका अर्डर त रहेन, बाइपोलर अर्डर पनि रहेन, त्यो त 1990मै सिद्धियो। युनिपोलारिटी भनेर चाहिँ जुन एक छत्र अमेरिकाको शासन थियो त्यो 2001मा चाहिँ त्यो देखिसकियो, होइन? अनि त्यसपछि यतातिर आएर 2008 र 9को आर्थिक सङ्कटले यी नवोदित राष्ट्रहरू जुन इकोनोमिक स्ट्रेन्थ गेन गरिरहेका राष्ट्रहरू हुन् तिनीहरू गएर 2009मा G20को स्थापना गरे। G20को स्थापना गरिसकेपछि अनि 2012मा चाहिँ चीनका राष्ट्रपति सी जिनपिङको उदय भयो। हामीले हेर्दै जाने हो भनेदेखि चीनले कहिलेदेखि बढी एसर्टिभ बढी भइरहेछ भन्नेतिर हामी गयौँ भनेदेखि, जस्तै सुरुमा जति बेला चीनले चाहिँ आर्थिक सुधारका कुराहरू गर्यो त्यति बेला चाहिँ देङ सियाओपिङले के भनेका थिए? Bide your time, hide your capacity, do not show your ambitions, नदेखाउ अहिले भनिरहेको। त्यो चाहिँ जुन सिद्धान्त हो, त्यो चाहिँ जुन चाहिँ निर्देशन थियो, मार्गनिर्देशन थियो, त्यो गएर सी जिनपिङ चाहिँ को उदय भएपछि चीनले छोडिदियो त्यसलाई, देखाउन थाल्यो।
देखाउन थाल्यो।
अब हामी पनि मञ्च सेन्टरमा आइपुग्यौँ, शक्ति राष्ट्रहरूको चाहिँ अब चाहिँ विश्व शक्तिको केन्द्रमा म पनि आइपुगेँ भनेर हामी यदि हेर्दै गयौँ भनेदेखि 2012 पछि जुन चाहिँ चाइना एसर्टिभ भएको छ, जुन अझ यसलाई एग्रेसिभ पनि भन्न सकिन्छ, एग्रेसिभ भएको छ, त्यो चाहिँ 2009को क्राइसिस, त्यसपछि अरू डेभलपमेन्टहरू। अब हेरौँ न, अमेरिका इराकमा चाहिँ टिक्न सकेन, अमेरिका अफगानिस्तानमा टिक्न सकेन, तालिबानसँग हारेर हिँड्या न हो, अन्त होइन हारेर हिँड्या हो।
अन्ततोगत्वा नतिजा त्यही हो।
भियतनाममा पनि अमेरिका हारेकै हो। त्यसैले अब यो अमेरिकी शक्ति छ, अझै छ, उसको चाहिँ सफ्ट पावरको चाहिँ इन्फ्लुएन्स पनि छ, हार्ड पावरको पनि इन्फ्लुएन्स छ। तर यो इराक अनि त्यस अफगानिस्तानले के देखाइरहेछ भन्दाखेरि हार्ड पावरले मात्रै चाहिँ हुँदो रहेनछ। त्यहाँको पोलिटिकल रियालिटिज, ग्राउन्ड रियालिटिज, त्यहाँका जनताहरूको चाहिँ मनोभावना बुझ्ने काम चाहिँ जुन गरिएन र मिलिट्रीबाट, सैनिक शक्तिबाट राष्ट्रको निर्माणमा चाहिँ, नेसन बिल्डिङमा चाहिँ सहयोग गर्छौँ भनेर जसरी अमेरिका आएको थियो, military approach to nation building चाहिँ सफल हुन सकेन, फेल भयो। अमेरिकाले चाहिँ विथड्र गर्नु पर्यो। त्यसैले अब त्यो विथड्र गरेको चाहिँ इन्डो पेसिफिकमा फोकस गर्नलाई हो, तर यतातिर फेरि अब अमेरिकालाई अरू चाहिँ एक्ल्याउन, अमेरिकालाई अरू चाहिँ अमेरिकी शक्ति चाहिँ कमजोर बनाउनको लागि चीन र रुसको चाहिँ फ्रेन्डसिप विदाउट लिमिट
त एक ठाउँमा यसको अर्थ के प्रतिवाद गर्ने हिसाबले उभिने उनीहरूबीच सल्लाह मस्यौरा भएको हुन सक्ने अनुमान गर्न सकिन्छ।
हो। त्यो डेफिनेटली हामी कसरी जाने त? संयुक्त रूपमा जानुपर्छ, अमेरिकालाई कमजोर पार्नुपर्छ। अमेरिकालाई कमजोर पारेपछि चाहिँ बल्ल हामी चाहिँ त्यो ठाउँ हामीले लिन सक्छौँ। अहिले एकजना चाहिँ हार्वर्डको प्रोफेसरले थुसिडिडिज ट्र्याप भन्ने चाहिँ छ कि जब एउटा उदीयमान शक्ति राष्ट्रले एउटा इस्ट्याब्लिस्ड विद्यमान शक्ति राष्ट्रलाई चाहिँ चुनौती दिन्छ कि भाइ म आइपुगेँ, अब त्यो नम्बर 1 पोजिसन तेरो मात्रै होइन, अब त म आइसकेँ, ख्याल गर भनेर अमेरिकालाई चेतावनी दिइरहेछ। त्यसैले अब यो चाहिँ फेरि जुन किसिमको चाहिँ दोस्रो विश्वयुद्धपछि जुन चाहिँ संस्थाहरू गठन भयो नि, ब्रेटन वुड्सको भनौँ होइन, जस्तै WTO अनि IMF, International Monetary Fund, World Bank, यिनीहरू जुन भयो नि, अब युनाइटेड नेसन्सकै कुरा गरौँ, अब यिनीहरूले चाहिँ अहिलेको चुनौतीको पुस्ता जुन छ नि, हाम्रो पुस्ता जस्तै चुनौतीको पनि नयाँ पुस्ता आइसक्यो। 1945को चाहिँ चुनौती र परिवेश बिल्कुल बदलिएको छ अहिले। त्यही भएर यो परिवेश र यो देखिएका चुनौतीहरूको सामना गर्न त्यति बेलाको एप्रोचले हुँदैन। त्यति बेला सिर्जना गरिएका, त्यति बेला स्थापना गरिएका चाहिँ संस्थाहरू चाहिँ अहिले ती अपर्याप्त भइसके। त्यति बेला क्लाइमेट चेन्जको कुरो थिएन, त्यति बेला साइबर सेक्युरिटीको कुरो थिएन, त्यति बेला चाहिँ जुन किसिमले जुन पेन्डेमिक भनौँ न, जस्तै कोभिडले चाहिँ कस्तो कोलाहल यहाँ हाहाकार मचा, सबै हामी के सबैलाई इभन शक्तिशाली राष्ट्रहरूको पनि चाहिँ कमजोरीपना देखियो नि त, होइन। त्यसैले यो जुन ट्रान्सनेसनल चाहिँ जुन ऊ छन्, के अरे यो चुनौतीहरू छन्, जसलाई चाहिँ एकजना चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले भनेका थिए प्रब्लम्स विदाउट पासपोर्ट, ती यस्ता चुनौती हुन् जसलाई चाहिँ एक मुलुकबाट अर्को मुलुकमा जानु पासपोर्ट नै चाहिँदैन। टेररिजमको कुरा गर्नुहोस्, साइबर एट्याकको कुरा गर्नुहोस्, पेन्डेमिकको कुरा गर्नुहोस्, धेरै कुराहरू छन्। अब अहिले त्यसैले यो चुनौतीमा यो अस्तव्यस्तता जुन छ, यसमा चाहिँ व्यवस्था पनि छैन, लिडरसिप भ्याक्युम पनि छ, अघि हामीले कुरा गरिहाल्यौँ। त्यसैले तर अझ पनि यस्तो अवस्थामा पनि अमेरिका सर्वशक्तिमान राष्ट्रको रूपमा छ र यसले के गर्छ भन्ने कुरा हामी सबैको चासो, विश्वकै चासो छ नि यसमा त।
यसमा म नेपाललाई सेन्टरमा राखेर फेरि अर्को विषय मैले उठान गरेँ।
हजुर हजुर हजुर
छिमेकी देश हाम्रो जो निर्भरता धेरै भारतमा छ, भारतका विदेश मन्त्री त्यही 26 जनवरीकै सेरोफेरोमा चीनमा थिए, किनभने आयोजना त्यहाँको विदेश मन्त्रीले नै, जसरी हामी कहाँ गृहले राष्ट्रिय गौरवहरू यस्ता महत्त्वपूर्ण विषयमा आयोजना गर्छ, त्यसै गरी त्यहाँको विदेश सचिव मूल आयोजक जस्तो हुँदा रहेछन् 26 जनवरीमा। तर त्यस्तो महत्त्वपूर्ण कार्यक्रम समेत छोडेर उनी चीनमा के संवाद गरे होलान् भन्ने एकातर्फ मानिस कुरा गर्छन्, अर्कोतर्फ जो ब्रिक्स सक्रियता दर्शाइरहेको छ, ब्रिक्सको G20 अघिल्लो साल सायद हान्जाउमा चीनमै G20 को मिटिङ पनि त्यहीँ चाइनामै भएको थियो। अब यो जुन जसरी अमेरिका पानामा क्यानलको कुरा गरिरहेको छ, ग्रिनल्यान्डको कुरा गरिरहेको छ, चीन 27 सम्ममा ताइवान इन्हेल गर्ने अर्थात् अब ग्रहण गर्ने ऊ कुरा गरिरहेको छ र अमेरिकी चासो त्यहाँ पनि छ। त यससँगै चीनको छिमेकमा रहेको देशहरू जापान, दक्षिण कोरिया, फिलिपिन्स, साउथ चाइना सीको जुन खालको समस्या छ र यसरी हेर्दा हामीसँग सन्दर्भ जोडिने विषय चीन र भारत बीच केही समय अगाडि मात्रै लिपुलेक आवत जावत उनीहरू सम्झौता गरे, हामीहरूको उपस्थिति काहीँ दर्शिएन, चासो पनि कसैले राखेनन् र हाम्रो राज्य संयन्त्र परराष्ट्र वा प्रधानमन्त्री खड्गप्रसाद ओलीले चुँ बोलेको पनि मैले कतै सुनिनँ। अब यो कहाँतर्फ केन्द्रित भइरहेको छ र हामीहरू चाहिँ कहाँ छौँ र यी शक्तिशाली देश खास गरी हाम्रो छिमेकी देशहरूको यो गतिविधि र उनीहरूको त्यो फुसुर फुसुर जो आन्तरिक जो संवादहरू भइरहेको छ, हामी कुन अवस्थामा छौँ डाक्टर साहब?
धेरै कुराहरू जोडिएर आए ब्रिक्सदेखि लिएर होइन G20सम्मका कुराहरू। यो ब्रिक्सको कुरा अघि पनि तपाईँले उठाउनु भएको थियो। ब्रिक्सको समिट भयो 2023मा साउथ अफ्रिकामा। त्यति बेला यिनीहरूले लामो जोइन्ट स्टेटमेन्ट चाहिँ इस्यु गरे। त्यो जोइन्ट स्टेटमेन्टमा हामीले हाम्रो ट्रेड चाहिँ अब लोकल करेन्सीमा गर्ने भनेर चाहिँ आयो। तर भने पनि डलरलाई रिप्लेस गर्ने किसिमको जुन प्रयासहरू चाहिँ भइरहेछन् त्यसले अझै त्यस्तो चाहिँ कुनै एउटा भिजिबल ऊ त देखाउन सकेका छैन, तर प्रयास चाहिँ छ। तर त्यसलाई चाहिँ डोनाल्ड ट्रम्पले, अहिलेका राष्ट्रपति, अमेरिकी राष्ट्रपतिले ट्विट गरेर भनिसक्नुभयो, डलर सर्वशक्तिमान चाहिँ हो, यो विश्वको चाहिँ एउटा ग्लोबल करेन्सी हो, यसलाई कमजोर बनाउनेलाई म चाहिँ ट्यारिफ लगाइदिन्छु, अब पनिस गर्छु भने। अहिले चाहिँ कस्तो भन्दाखेरि कोहेर्सिभ डिप्लोमेसी अलि बढी चाहिँ यसो गरिनस् भनेदेखि म यो गर्छु है, तँलाई ख्याल गर भनेर चाहिँ आइरहेछ। र यो ब्रिक्सले जुन किसिमको चाहिँ जब 5वटा राष्ट्रबाट सुरु भएको हो, यो अहिले 22 भन्दा पनि बढी पुगिसक्यो। धेरै राष्ट्रहरूले यसमा चाहिँ चासो देखाइरहेका छन् र यो ब्रिक्सलाई एउटा भनौँ न अब ठ्याक्कै संयुक्त राष्ट्रसङ्घको चाहिँ ऊ त होइन, तर के भन्दाखेरि एउटा विकल्पको रूपमा यसरी अगाडि लगिँदैछ यो चीनकै नेतृत्वमा। अर्को कुरा त चीनको नेतृत्वमा भन्दाखेरि हुन्छ यसलाई चाहिँ, किनभने चीन नै यसमा हाबी छ।
चीनको नेतृत्वमा
अनि चीन र रुस अब चाहिँ अहिले लास्ट मिटिङ कजानमा भएको थियो होइन। अनि त्यो ऊ भइराख्दाखेरि नि ब्रिक्सको चाहिँ त्यो तिनीहरूको सोचाइ भइराख्दाखेरि अब हामीले के गर्ने त, यो लोकल करेन्सीमा गरे भनेदेखि, ट्रेड गरे भनेदेखि, आपसी ट्रेड गरे भनेदेखि के गर्ने भन्ने कुराहरू एउटा अहम प्रश्नको रूपमा चाहिँ देखिया छ। अनि यहाँले कुरा गर्नुभयो अब 2027सम्म ताइवान लिने यो उसको कुराहरू गर्नुभयो होइन। अब जो बाइडेनको चाहिँ स्पष्ट धारणा थियो, अहिले चाहिँ त्यति स्पष्ट धारणा अझै आइसके मैले पढेको छैन है। 2027सम्म त्यहाँ पनि रिपब्लिकन र डेमोक्रेटहरू चाहिँ छन्।
यो जस्तै त्यहाँ चाहिँ त्यो रक्षा मन्त्री डिफेन्स सेक्रेटरीलाई चाहिँ को हियरिङमा अहिले स्पष्ट रूपमा 52 कि 53 सिनेटमा, अमेरिकी सिनेटमा रिपब्लिकनको बहुमत छ, बढी छन्। त्यस्तोमा चाहिँ दुईजना सिनेटरहरू, रिपब्लिकन सिनेटरहरू डेमोक्रेटसँग भोट गरेछन्। उनलाई चाहिँ यो मान्छेलाई यसको कन्डक्ट यताउतिले गर्दाखेरि यसलाई डिफेन्स सेक्रेटरीमा बनाउनु हुँदैन भनेर, पिटर के हेगेट के छ हो नाउँ उहाँको, हुँदैन भनेर चाहिँ डेमोक्रेटसँग गरेपछि भोट बराबर भयो। बराबर भएपछि त्यो टाई ब्रेक कसले गर्यो? उपराष्ट्रपतिजीले गर्नुभयो। त्यही भएर यो अमेरिकामा बृहत एउटा नेसनल इन्ट्रेस्टको लागि, लार्जर इस्युको लागि के डेमोक्रेट के रिपब्लिकन एकै ठाउँमा उभिन्छन्।
एक ठाउँमा एकै ठाउँमा उभिन्छन्।
अहिले चाइनाको बारेमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि, रुसको बारेमा हेऱ्यौँ भनेदेखि त्यहाँ के छ भन्दाखेरि उनीहरू एक छन्, कन्सेन्सस एकदम एक मतले चाइनालाई रोक्नुपर्छ, यसले यो हाम्रो लागि अब खतरा छ। यहाँ मेक्सिकोमा पनि आएर प्लान्टहरू चाहिँ लगाइसक्यो, पानामा क्यानल पनि यसैले सञ्चालन गर्छ, हाम्रो ब्याकयार्डमा आइसक्यो, आँगनमा आइसक्यो, त्यसकारण यसलाई जसरी पनि रोक्नुपर्छ भनेर अनि डेमोक्रेट र रिपब्लिकन एक छन्। अहिले मार्को रुबियो अहिले जुन विदेश सचिव हुनुहुन्छ, उहाँ पहिले सिनेटर हुनुहुन्थ्यो, यो हुनुभन्दा उहाँले सिनेटर छँदाखेरि एउटा रिपोर्ट लेख्नु भएको छ, the world China made. त्यो रिपोर्ट हेर्दाखेरि उहाँलाई पुरा चाइना हकिस भन्न सकिन्छ। उहाँले त्यहाँ त्यो स्पष्ट रूपमा लेख्नु भएको छ, चाइना is a threat, यो थ्रेटलाई हामीले चाहिँ कसरी कन्टेन गर्ने हो चाहिँ हामी त्यतातिर लाग्नुपर्छ भनेर उहाँको छ। र अहिले चाहिँ ट्रम्प प्रशासनमा जुन किसिमका नियुक्तिहरू भइरहेछन् सबै चाहिँ चाइनाको विरोध गर्ने, चाइना हकिस भन्नु पर्यो भने चाहिँ इभन संयुक्त राष्ट्रसङ्घ is a corrupt organisation भन्ने चाहिँ कङ्ग्रेस वुमेन हुनुहुन्थ्यो न्युयोर्कको, उहाँलाई एम्बेसडर बनाएर पठाउनु भएको छ। त्यसैले यी सब कुराहरू कसरी चाहिँ देखिँदै जान्छन् त्यो कुरा त समयले बताउला। तर के भन्दाखेरि हामी चाहिँ बडा चाहिँ अस्तव्यस्ततामा छौँ। एउटा अमेरिकाले लिडरसिप लिन सकेन भने, यसलाई सम्हाल्न सकेन भनेदेखि हामी चाहिँ एउटा क्राइसिसमा जान्छौँ, क्राइसिसबाट हामी शासित हुने हो, होइन? अब तपाईँले भन्नुभयो इन्डिया र चाइनाको कुरा पनि गर्नुभयो, किन चाहिँ यिनीहरू डोनाल्ड ट्रम्पले बहाली गर्नु अगाडि अगाडि ठ्याक्कै बेलामा आएर अक्टोबर 21 टु बी प्रिसाइज अमेरिका र चीन चाहिँ को भेट भयो, वार्ता भयो। अनि त्यसपछि 2020देखि त्यसभन्दा अगाडि 2020भन्दा 25औँ वर्ष अगाडिसम्म त्यो सीमामा चाहिँ कुनै बन्दुक कुनै तनाव नदेखिएको एकाएक 2020मा चाहिँ जुन महिनामा हो कि हो, के अरे भारतका चाहिँ 20 सैनिक मारिए, उताका 4वटा मारिए भन्छन्, होइन? अनि उहाँहरू चाहिँ आउनुभयो, छिमेक त छिमेकी भने त छिमेकी नै हो, आखिर चाहिँ अमेरिकातिर चाहिँ लपक्कै हुन त भारत पनि सक्दैन। त्यसैले अब ऊ क्वाडमा छ, ऊ क्वाडमा भए पनि एलायन्स जोइन गर्दिन भन्छ उसले। कुनै पनि मुलुकसँग भारत एलायन्समा जान सक्दैन भन्ने कुरा त त्यहाँका धेरैले पनि लेखेका छन्, अहिलेको व्यवहारले पनि त्यो देखिरहेछ। चाइना र के अरे चाइना र इन्डियाको चाहिँ जुन अहिले सामान्यीकरणतिर गइरहेछ त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। The most important relationship अहिले चाहिँ अमेरिका के अरे यो भारत र चाइनाको देख्छु म। यदि दुईवटा राष्ट्रहरू सँगै आए भनेदेखि अझ 1998मा त्यति बेलाका रुसका प्रधानमन्त्री कि राष्ट्रपति प्रधानमन्त्री थिए प्रिमाकोभ भन्ने थिए, तिनी भारतमा भ्रमण गरे। त्यति बेला उनले के भने, भारत, रुस र चीन एकै ठाउँमा आउनुपर्छ र चाहिँ जुन शक्तिशाली हुँ भन्ने छ त्यसलाई देखाउनुपर्छ। यी सब किसिमका कुराहरू चाहिँ आइरहेका छन्। त्यसैले यो 1998 को त्यो प्रिमाकोको चाहिँ जुन प्रस्ताव हो त्यो पनि अत्यन्त महत्त्वपूर्ण छ। रिक भनेर त एउटा चाहिँ फरेन मिनिस्टरहरू भेट्ने, रुसा, रसा, चाइना, इन्डिया, RIC भनेर त त्यो फरेन मिनिस्टरहरूको भेटघाट पनि भइरहेको थियो। त्यसैले यो सन्दर्भमा भारत र चीन त्यसरी नजिकिरहेछन्। अब कहिले लड्छन्, कहिले प्रतिस्पर्धा छ, यिनीहरूको बिचमा प्रतिस्पर्धा भइरहेछ। अब चाहिँ 25औं वर्षसम्म चाहिँ केही नहुँदाखेरि हलचल, सिमानामा केही हलचल नहुँदा एकाएक चाहिँ शान्तको बेलामा 2015मा यिनीहरूले के गरे, लिपुलेखको कुरा गर्नुभएको थियो नि, र अहिले चाहिँ लिपुलेख भनेर मेन्सन त गरे मैले पढिनँ, तर के भन्दाखेरि तर इम्प्लाइड मिनिङ चाहिँ छ त्यहाँ, मानसरोवर जाने चाहिँ आउने भनेर चाहिँ जुन किसिमको उनीहरूले खोले बाटो त त्यही हो।
तर आउने जाने बाटो त्यही हो।
1954मा पनि चाहिँ लिपुलेख भारत र चीनको बिचमा चाहिँ जुन एग्रिमेन्ट भयो त्यसमा उल्लेख छ, तर त्यसमा उल्लेख छ बडा चाहिँ न्यारो सेन्समा छ। 2015मा चाहिँ जुन चीन र भारतले चाहिँ त्यो लिपुलेखको उल्लेख गरे, बृहत व्यापार चलाउनको लागि भने एकदम ब्रडर सेन्समा, ब्रडर कन्सेप्टमा त्यसलाई चाहिँ लिपुलेखलाई उल्लेख गरेका छन्। अब अहिले पनि इम्प्लाइड लिपुलेख चाहिँ क्याटेगोरिकल्ली मेन्सन नभए पनि अहिले इम्प्लाइड चाहिँ छ, त्यहाँ छ। त्यसैले हामीले
हाम्रो मौनता किन यो?
होइन बोल्नुपर्ने हो, अब राज्य बोल्नु पर्यो नि त, तपाईँ हामी बोलेर भएन।
बोलेन, बोलेन, अपोजिसन पनि बोल्दैन, सत्ता पक्ष अथवा जो सरकार छ, जो सरकार चलाइरहेको छौँ भन्छन् उनीहरू बोल्दैन,
होइन, यो म भन्छु कि हामीले छिमेकीहरूलाई चिडाउनु हुँदैन, हामी बस्नुपर्ने यिनीहरूसँगै हो।
तर घुमाउँदा पनि चिड्याउनु।
होइन, सबभन्दा ठुलो कुरो यो भूगोल भनेको चाहिँ बडा अप्ठ्यारो चिज रहेछ। भूगोलको शक्ति चाहिँ हामीले धेरै पटक भोगिरहेका छौँ। त्यो भन्दै गर्दाखेरि हामीले जुन चाहिँ संयुक्त राष्ट्रसङ्घको हामी सदस्य हौँ, यी हाम्रा छिमेकी पनि संयुक्त राष्ट्रसङ्घका सदस्य हुन्, उदीयमान शक्ति राष्ट्रको रूपमा आइरहेछन्। यिनीहरूले अर्काको टेरिटोरियल इन्टेग्रिटीलाई त्यसै मिच्न त पाइँदैन नि त, हामी त कुरा त उठाउनु पर्ने हो नि। हामीले युक्रेनमा त्यति टाढा छ, युक्रेनमा हामीले चाहिँ युक्रेनको पक्ष लिएर बोल्यौँ। किन भन्दाखेरि युक्रेनको टेरिटोरियल भौगोलिक अखण्डतालाई एउटा शक्तिशाली छिमेकीले सैनिकको भरमा, सैनिक शक्तिको बलमा सिमाना बदल्ने कोसिस गर्यो, त्यसैले हामीले विरोध गर्यौँ। त्यसैले किन बोलेन भन्ने कुरा नि अब चाहिँ हामी बोल्नुपर्ने हो त।
अब के हुन्छ? अबको स्थिति के? हाम्रो यो कालापानी लिपुलेख, म यस सन्दर्भमा एक मात्रै प्रश्न उठान गरेँ।
लिम्पियाधुरा
कालापानी लिपुलेख लिम्पियाधुराको सवाल जो हाम्रो संविधानमा नक्सा, यो हाम्रो एरिया हो भनेर चुच्चे नक्सै राखियो। अब लिपुलेख हुँदै आवत जावत ऊ दुई देशबीच सम्झौतै भइसक्यो, हामी मौन छौँ, यसको भविष्य के रहने? अब
हेर्नु, यो चाहिँ अहिले कस्तो छ भने अहिलेको जमाना शक्तिशालीहरूकै चाहिँ देखिन्छ, सर्भाइभल अफ the fittest छ कि अहिले चाहिँ। सर्भाइभल अफ the फिटेस्टमा हामी जस्तो सानो मुलुक, हामी जस्ता मार्जिनलाइज्ड मुलुक, हामी जस्ता कमजोर मुलुक, हामी जस्तो अझ अस्थिर पनि भने हुन्छ। त्यो अस्थिरता त सरकार परिवर्तन भएर होइन कि यहाँका चाहिँ जुन भाइटल पार्ट्सहरू हुन् नि नेसनका, राज्यका चाहिँ ती भाइटल पार्ट्सहरू नै चाहिँ अहिले हल्लिरहेका देखिन्छन्। अब चाहिँ हाम्रो इन्टरनल स्ट्रेन्थ भनेको बडा चाहिँ क्षय भइरहेछ। त्यसैले अब यस्तोमा चाहिँ हामीले हाम्रो कुरा त राख्नुपर्छ। हाम्रो कुरा, नेपालीको कुरा नेपालीले नराखे कसले राखिदिने?
हाम्रो कुरा अहिले सरकारले नराख्नुको अर्थ हामीले छोडिदिएको हो। अब
होइन, नेपालको कुरा नेपालीले नराखे कसले राखिदिन्छ?
होइन, नराख्नुको अर्थ उनीहरू सम्झौता भइसक्यो, आवत जावत हुने भए छोडिदिएको अर्थ लाग्यो, सरेन्डर गर्यो, ह्यान्ड्सअप गर्यो, यसको अर्थ नेपाल सरकारले।
अब त्यो त सरकारलाई सोध्नुपर्छ किन हो, किन हामी त 2015मा लिपुलेखलाई जसरी ब्रडर कन्सेप्टमा चाहिँ चीन र भारतले चाहिँ समावेश गरे नि आफ्नो जोइन्ट स्टेटमेन्टमा, त्यति बेला हामीले विरोध गरेका छौँ।
सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन?
सुशील, म उहाँसँगै थिएँ होइन, उहाँ हामीले विरोध गरेका छौँ।
तपाईँ परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो।
विरोध मात्रै होइन, हामीले प्रोटेस्ट नोट लेखेर चाहिँ हामीले पठाएका छौँ। हाम्रो सहमति बिना, हाम्रो जानकारी बिना यो हाम्रो टेरिटोरी किन तपाईँहरूले यसरी चाहिँ युज गर्नुभयो?
कमसेकम रेकर्ड त रह्यो, रेकर्ड त रह्यो, त्यो
रेकर्ड त छ नि त, होइन? त्यो रेकर्डमा, त्यो रेकर्डपछि त उहाँ जानुभयो, प्रधानमन्त्री त बदलियो, त्यसपछि कति सरकारहरू आए, त्यसको फलोअप चाहिन्छ कि चाहिँदैन?
फलोअप कसैको केही रह्यो।
हामीले त्यत्तिकै बिर्सिदिने, त्यो फलोअप गर्न नसक्ने अनि चाहिँ लिपुलेख, लिम्पियाधुरा अनि कालापानी चाहिँ समावेश गरेर संविधानमै हामी राखेका छौँ।
सर, अब यसै पनि नेपालको जो शासक प्रशासकहरू छन्, छिमेकीहरूले कुनै महत्त्व दिन छोडेका छन्। खड्गप्रसाद ओलीजी विगतदेखि धेरै प्रयत्न गर्नुभयो, भारतले बोलाइ पनि दिएन। परराष्ट्र मन्त्रीले भगीरथ प्रयत्न गर्नका बावजुद पनि फेरि पछिल्लो पटक परराष्ट्र मन्त्री डाक्टर आर्जु दिल्ली गइन्, त्यहाँ पनि उनलाई पनि कुनै महत्त्व दिएन। प्रदीप ज्ञवाली पनि सँगै थिए, भेटघाट काहीँ केही भएन। त यस्तो अवस्थामा नि के हामी धेरै सम्बन्ध छिमेकीहरूसँग हाम्रो धेरै बिग्रेको हो? चीनसँग कम्युनिस्ट भएका कारण अलिकति यसो सम्बन्ध छ जस्तो, तर के छिमेकी अर्को छिमेकीसँग चाहिँ बिग्रेको हो हाम्रो सम्बन्ध?
सम्बन्ध बिग्रेको भनेर म बिग्रिहाल्यो भनेर चाहिँ म अहिले चाहिँ भन्दिनँ, तर के भन्दाखेरि यो छिमेकीहरूलाई हामीले चिडाउने काम चाहिँ गर्नु हुँदैन। र अर्को कुरा चाहिँ भन्नुभयो भने हाम्रो चाहिँ विश्वसनीयता, हाम्रो स्ट्यान्डिङ चाहिँ जुन हो नि त्यो एकदम चाहिँ गिरावट गिरिरहेको छ।
के हाम्रो राजनीतिक नेतृत्वको त्यो क्षमता, अयोग्यता वा यिनीहरू कुनै हरेक हिसाबले नकारात्मक राज्य सञ्चालनका लागि अयोग्य भएका कारणले कि दुर्नियतका कारणले
हामीलाई देखेर त त्यही त अघि मैले सुरुमा भने लिडरसिप र क्राइसिसलाई जोडेँ नि मैले। लिडरसिपले त्यो क्राइसिसलाई चाहिँ म्यानेज गर्न सकेन भनेदेखि हामीलाई शासन गर्ने सङ्कटले नै हो, क्राइसिसले नै हो। त्यसकारण
सङ्कटले शासन गर्दैछ?
चाहिँ के छ भन्दाखेरि नि यो अहिले यो स्ट्रेन्थको लागि राष्ट्रको चाहिँ विश्वसनीयता, राष्ट्रको चाहिँ अनि त्यो स्ट्यान्डिङ भन्ने इज्जत बढाउने काम धेरैजसो नेतृत्वमा भर पर्छ। नेतृत्वले कसरी चाहिँ मुलुकलाई प्रोजेक्ट गर्छ त्यसमा भर पर्छ।
सर, म एकदम टु the point, एकदम संक्षिप्तमा, समय धेर रहेन कि यो के ताइवानको भविष्य अब के रहला?
ल
ठ्याक्कै एकदम यस अर नोमा मात्रै सोधे मैले।
होइन, ताइवान बडा सेन्सिटिभ विषय हो है, भिन्न सक्छन्।
त्यसको कारणले के भिड्न सक्छन्? चीन र अमेरिका भिड्ने सम्भावना छ? त्यसो हुँदा त्यसको प्रभाव हामी कहाँ कस्तो पर्न सक्छ?
त्यो युक्रेनको चाहिँ जुन कुरा गऱ्यौँ नि, त्यो युक्रेन चाहिँ अब एसियामा चाहिँ हाम्रो घर दैलोमा नजिक आइपुग्छ
युक्रेन, यो बडा अर्थपूर्ण ढङ्गले जवाफ दिनुभयो। युक्रेनको भविष्य के रहन्छ
युक्रेनको। अब उहाँले पहिलो दिनै मैले चाहिँ युद्ध बन्द गर्छु भन्नुभएको राष्ट्रपतिजीले, अब त्यही म्यान्डेट लिएर आउनु भएको छ होइन। अब अहिलेसम्म उहाँले चाहिँ प्रशंसा पनि गर्नुभएको छ रुसका राष्ट्रपतिको र चाहिँ चीनका राष्ट्रपतिको। त्यसैले सायद अब चाहिँ अब हुँदै होला। तर के भन्दाखेरि नि अमेरिकामा हेर्नुहोस्, अमेरिकामा एउटा भनाइ छ के, यो प्रेसिडेन्ट भने is more a presider than a decider भन्छन् के। अनि चाहिँ फरेन पोलिसी डिसिजन मेकिङमा हो र एक्जिक्युटिभ पावर धेरै हुन्छ राष्ट्रपतिजीको, तर कङ्ग्रेस चाहिँ जुन छ नि त्यहाँ कङ्ग्रेस उत्तिकै शक्तिशाली छ।
अमेरिकी?
अघि मैले उदाहरण दिइहालेँ कसरी रिपब्लिकनहरू डेमोक्रेटसँग सँगै भोट गरेर उपराष्ट्रपतिलाई टाई ब्रेक गर्नु पर्यो होइन। त्यसैले कन्सेन्सस छ, एक मत छन् अमेरिकीहरू, के रिपब्लिकन के डेमोक्रेट चीनको बारेमा। त्यसैले यो त्यति सजिलो होला भन्ने चाहिँ त लाग्दैन। अब राष्ट्रपतिजीले अहिले अमेरिकी राष्ट्रपतिले कस्तो किसिमको चाहिँ नीति लिनुहुन्छ त्यो हामीले चाहिँ हेर्नुपर्छ। योभन्दा पूर्व राष्ट्रपति बाइडेनले त will support whatever it takes भन्नु।
sir, म अर्को विषय, युएसएड भन्ने एउटा संस्था छ होइन, त्यसले नेपालमा पनि लामो समयदेखि काम गरेको छ, केही दाना पानी दिने लिने यस्तो काम चलेको छ।
ल हजुर, हो हो हजुर
पिसकोर भन्ने अर्को संस्था छ, धेरै पहिलेदेखि कार्यरत।
हो।
र अर्को यहाँ छ अर्को MCC, millennium challenge corporation. यस तीन मध्येमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएडलाई मगज खुस्केकाहरूको संस्था भनेर एज अ राष्ट्रपतिले डिक्लेयर गरे, उनले सार्वजनिक रूपमा बोलेका कुरा
लुनाटिक्स भन्नुभएको छ सन्की।
त छन् कि अब मगज खुस्केकाहरूको संस्था भनेर भने। उनको स्टार प्रचारक एलन मस्क जो धनाढ्य एकदम सम्पन्न छन्, उनले त क्रिमिनलहरूको अर्गनाइजेसन भने होइन।
भनेको छ।
त यो युएसएड अहिले क्लोज छ। मैले युएसएडको नेपालमा रहेका अधिकारीसँग पनि कुरा गरेको थिएँ, हामी त अफिस बन्द भयो, घरमै छौँ। त यस्तो अवस्था छ भने पिसकोरले अलग ढङ्गले काम गरेको थियो र अब त्यो युएसएड मार्फत र युएसएडले विभिन्न संस्थाहरूलाई पनि डोनेसन दिँदो रहेछ। जस्तै मानिलिनुहोस् उदाहरण लागि जर्ज सोरसको ओपन सोसाइटी, जसको नेपालमा ठुलो लगानी छ, खास गरी मिडिया लगायत यो विभिन्न सेमिनार, गोष्ठी सोष्ठी, डेमोक्रेसी के गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता अथवा राइटहरूका अधिकारका नाममा लगानी गर्छ। अब यो समग्रमा नि त्यहाँको दानापानीबाट चल्ने एक खाले मानिस छन्, गुजारामुखीहरू, अर्को खाले केही विकासका लागि पनि युएसएडले लगानी अवश्य गरेको छ, त्यसका लागि मात्रै छैन विकासका लागि पनि गरेको छ। पिसकोरको पनि कैयौँ सवाल उप उसले एडुकेसन लगायतका क्षेत्रमा लगानीहरू गरेको छ। यो अब के हुन्छ, यो हाम्रो जुन अमेरिकाले जुन सहयोग गरेको छ, अब निशर्त हामी सहयोग गर्दैनौँ, अमेरिकालाई के हित हुन्छ त्यस्ता ठाउँमा मात्रै लगानी हामी गर्छौँ।
त्यही त
उनले भनेका छन् हाम्रो यसै आर्थिक अवस्था यो दुरावस्थामा छ, हाम्रो जस्तो देशहरूको भविष्य र अरू एक खाले त्यसबाट गुजारा गरेर प्रतिवार्ती गर्ने मानिसहरूको स्थिति के रहला सर?
छ।
एकदम संक्षिप्तमा, समय रहेन मसँग।
अब एक्सपोज हुन्छन् सबै चाहिँ, जसरी त्यो गुजारा चलाइरहेछन् गर्नेहरू, कन्सल्टेन्सिज भनौँ न, गर्नेहरू चाहिँ एक्सपोज हुन्छन्।
एक्सपोज हुन्छ
अब अर्को चाहिँ यो 30वटा आइएनजिओ, अरू कन्सल्टेन्सिज 300 कति कति त्यो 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 थुप्रै थुप्रै भनिरहेछ।
थुप्रो थुप्रो कति छन् कति यहाँ।
अब अमेरिका सबभन्दा चाहिँ ठुलो डोनर हो, 68 बिलियन त चाहिँ उसले 2023मा चाहिँ बाहिरलाई दिएको भनेर। अब त्यस्तै अब यो आइएनजिओ एनजिओहरू चाहिँ दानापानी खाएर बस्नेहरू धेरै छन्, उनीहरू एक्सपोज हुँदै जान्छन्। तपाईँले भन्नुभयो भने हामीले के पाउने त यसबाट भने युएसएड एजेन्सी अब चाहिँ इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो, त्यसलाई चाहिँ पूर्व राष्ट्रपति बाइडेनले नेसनल सेक्युरिटीमा पनि चाहिँ राख्नु भएको थियो त्यसको चिफलाई, जबकि अहिले यिनले चाहिँ अब क्लोजै बन्दै गरिदिने, यस्तो चाहिँदैन हामीलाई भनेर अहिलेको राष्ट्रपतिजीले भनिराख्नु भएको छ। र त्यसको प्रभाव हामी कहाँ मात्रै होइन, अब हामी कहाँ त पर्यो पर्यो, हामी धेरै चाहिँ अत्यधिक रूपमा बाहिरी सहयोगमा निर्भर छौँ। हेर्नु, मैले यो सन्दर्भमा के
यसको अर्थ के राम्रो हामीलाई राम्रो पनि हुन्छ, यो परनिर्भरताबाट आत्मनिर्भरतातर्फ उन्मुख पनि बनाउँछ,
होइन, हुँदैन, हामीले गर्न सक्यौँ भनेदेखि नेसनल सेक्युरिटीको कुरा र इकोनोमिक सेक्युरिटी कुराहरू एकदम जोडिएका हुन्छन्। हाम्रो इकोनोमिक सेक्युरिटी हामीले चाहिँ गर्न सकेनौँ भने नेसनल सेक्युरिटी एकदम प्रभावित हुन्छ। अब हामी त्यही भएर यति भर पर्छौँ बाहिरकोमा। हाम्रो हेर्नु न, इन्डियामै हाम्रो कति निर्भरता छ, चिनमै अथवा बाहिरी जगतमा। ठिक छ, इन्टरडिपेन्डेन्सको जमाना हो, अलिअलि हुनु कुरा अर्कै हो। ल एक दिन कसैले रोकिदियोस् त हामी यहाँ थला पर्छौँ। त्यसैले अब यो किसिमको जुन चाहिँ अत्यधिक निर्भरता भएको जुन किसिमको छ नि, यो परनिर्भरतालाई कम गर्नको लागि लिडरसिपले पहल गर्न सक्छ। हामीले चाहिँ रियलाइज गरेर, महसुस गरेर हामी आफ्नो काम हो आफै गर्नुपर्ने रहेछ, इन्टरनल स्ट्रेन्थलाई, आन्तरिक शक्तिलाई बढाउनु पर्ने रहेछ, घर हामीले ठिक पार्नुपर्ने रहेछ भन्ने कुराहरू त हामीले चाहिँ सिकेर काम गऱ्यौँ भनेदेखि त यो अवसर पनि हो नि, च्यालेन्ज त छँदैछ, अवसर पनि हो, चुनौती पनि छन्, अवसर पनि छन्।
यो अवसर पनि हो।
यो अवसर पनि हो, अवसरलाई नेतृत्वले कसरी लिन्छ र त्यसबाट कसरी शक्ति प्राप्त गर्छ त्यसमा भर पर्छ।
हस् डाक्टर साहब, धन्यवाद डाक्टर साहब, नमस्ते डाक्टर साहब।
हस् ल, हस्, नमस्कार, धन्यवाद कुरा गर्नु पाएकोमा।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दिनेश भट्टराई, परराष्ट्रविद, कैयौँ अन्तर्राष्ट्रिय मामिला र नेपाल सन्दर्भ केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।